दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको सिबडाई। र प्रिय दर्शकवृन्द, हामीले आजभन्दा एक हप्ता, टक्क एक हप्ता अगाडिदेखिको यो वर्षको चालिसा सुरु गऱ्यौँ, एस वेडनेसडे, खरानी बुधबारको मिसा बलिदानपछि। र तिन ताक हाम्रो बिशप स्वामी डायोसिसदेखि बाहिर उहाँको अन्य काम लिएर जानुभएको थियो र यो सप्ताहभरि उहाँको सन्देश, चालिसाको सन्देश अनि चालिसाको विषयमा उहाँसँग वार्तालाप गर्ने मौका मिलेन। र आज हामी आएका छौँ, बिशप स्वामी हाम्रो स्टुडियोमा आउनुभएको छ र आज उहाँसँगको वार्तालाप गर्दै यो चालिसाको विषयमा हामी आजको श्रृङ्खलामा वाद विवाद गर्नेछौँ। चालिसा के हो, किन मनाइन्छ र यो वाद विवाद अगाडि म यसै प्रसङ्गमा उपवासको विषयमा सन्त मत्तीले के भन्नुहुन्छ यो पढेर सुनाउन चाहन्छु। सन्त मत्तीको 6 अध्याय 16देखि 18सम्ममा लेखिएको छ, तिमी जब पनि उपवास बस्छौ, ढोङ्गीहरूले झैँ अँध्यारो मुख नलगाऊ, कारण उनीहरू अनुहार बिगार्छन्, जसमा कि उनीहरूले उपवास गर्दैछन् भनेर मानिसहरूलाई देखाउन। म तिमीहरूलाई साँच्चै भन्दछु, उनीहरूले आफ्नो पुरस्कार पाइहाले। तर उपवास बस्दा तिमीले आफ्नो टाउकोमा तेल लगाऊ र मुख धोऊ, जसमा कि तिमी उपवास बसेको मानिसले होइन, तर गुप्तमा रहने तिम्रो पिताले मात्र जानुन्, अनि गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई पुरस्कार खुलस्त दिनुहुनेछ। र यो आजको सुसमाचार विशेष उपवासको विषयमा मैले छानेको कारण यो चालिसाभरि अहिले हामी बिशप स्वामीसँग उपवास परहेजको विषयमा पनि हामी कुरा गर्नेछौँ। र आउनुहोस् दर्शकवृन्द, आजको यो श्रृङ्खला अघि बढाउँ। र बिशप स्वामी जिसबडाई, आज धेरै दिन बाद फेरि तपाईँसँग यहाँ स्टुडियोमा भेटघाट हुने यो मौका पाइयो है। र विशेष मैले भर्खरै दर्शकवृन्दलाई भन्दै थिएँ कि फेरि यो वर्षको चालिसा हामी एक हप्ता अस्तिदेखि हामी सुरु गऱ्यौँ र चालिसालाई विशेष हामी लिटर्जिकली लेन्ट भन्छौँ है। र यो लेन्टको अर्थ चाहिँ के हो, यो हाम्रो दर्शकवृन्दलाई बुझाइदिनुहोस् न।
यो अति शोभनीय आध्यात्मिकताको समय लेन्टन मानिन्छ। अनि यो लेन्टन शब्द एङ्ग्लो स्याक्सन भर्सन इङ्ग्लिसबाट लिएको छ र यसको अर्थलाई मानिलिँदा स्प्रिङ अथवा वसन्त ऋतुसँग जोडिएको छ र यो सालैमै यही समयमा मनाउने गर्छ विश्वभरि नै। वसन्त ऋतु हामी सबैलाई थाहा छ, यस समय रुखहरूले पनि पौला हालेको, नयाँ पौला हालेको यो समय देखिनमा कति सुन्दर देखिन्छ।
पौला हाल्ने,
शरद ऋतुमा सबै फुस्रो भइसकेको, थकित भइसकेको, पुरानो पात खसेर फेरि नयाँ पालुवा हालेको। यसैसँग हाम्रो आध्यात्मिक जीवन पनि जोडिएको हुनाले फेरि सायद यो लेन्टन सिजनलाई स्प्रिङ टाइम पनि भनिएको हुन सक्छ।
जी, जी। र हाम्रो जीवनमा, आध्यात्मिक जीवनमा पनि उर्वरा ल्याउने समय भनौँ है। र यो चाहिँ कसरी अब यो क्याथोलिक मण्डलीमा, इन वर्ल्ड, यो क्रिस्चियन वर्ल्डमा चाहिँ यो प्रथा कसरी सुरु हुनमा आयो?
वास्तवमा खोजेर ल्याउँदा, बुझेर ल्याउँदाखेरि येशू स्वयंले चाहिँ कुनै आदेश यसमा दिएको छैन लेन्टन सिजन मनाऊ भनेर। अनि उनको चेलाहरूले पनि उनीहरूको समयमा कहिले पनि लेन्टन सिजन मनाएको प्रमाण चाहिँ छैन। यद्यपि 313 इस्वीमा भने यसको चलन सुरु भएको चाहिँ छ। अनि 325मा हाम्रो सारा संसारको कार्डिनल्सहरू, बिशपहरू मिलेर काउन्सिल अफ निसियामा बसेर त्यसलाई औपचारिक ढङ्गमा नियमबद्ध चाहिँ गरिएको छ, जसमा कि इस्टर प्रिपरेसनको लागि, पास्का चाड मनाउनको लागि लामो अवधि 40 दिनको प्रथा राखेर यो लेन्टन सिजन मनाउने, मन परिवर्तनको काम गर्दै अघि सर्ने त्यहाँनिर लेखाजोखा गरिएको छ। त्यो साथै 373मा लेन्टभित्र फेरि पवित्र सप्ताह पनि जोडिएको छ, जुन चाहिँ पवित्र सप्ताहमा 3 दिन विशेष गरी तृतीय मनाउँछौँ, पवित्र बिहिबार, शुक्रबार, शनिबार भनेर त्यो जोडिएको पाइएको छ। अनि यसबारे पोप सन्त लियोले 461 एडीमा यसबारे जोडतोडले प्रचार र प्रसार गरेको प्रमाण पनि छ। भनौँ फोर्थ सेन्चुरीको अन्ततिर यथार्थ रूपमा यो लेन्टन सिजन मनाउने प्रथा चाहिँ ऐतिहासिक ढङ्गमा सुरु भएको प्रमाण छ। साथसाथै यसमा 40 दिनमा फास्टिङ पनि छ। फास्टिङ उपवास बस्ने, परहेज भन्छौँ, एब्स्टिनेन्स र मासु नखाने आदि चलन पनि देखिएको छ।
र यो तपाईँले मैले यो सोध्नु आँटेको थिएँ, यो 40 दिन है, यो बिब्लिकल रेफरेन्स भनौँ है, यो 40 दिन यसमा कुनै त मेन ठोस हामी यो 40 भन्ने चाहिँ कुनै है यो बाइबलमा आधारित, यो बेस्ड अन बाइबल छ?
अवश्य यी सबै प्रथाहरू जो पनि रोमन क्याथोलिक चर्चमा गर्दै आएको छ, बाइबलमै बेस भएको प्रमाण छ। यही लेन्टन सिजनको बारेमा पनि चालिसालाई सर्वप्रथम त जब मोइजाले
माउन्ट
सेनाईमा यावे परमेश्वरसित 40 दिन 40 रात भोकै बसेर परमेश्वरसित बातचित गरिरहेको, अनि त्यस समय यावे परमेश्वरले उनलाई इजरायली जातिसँग कभनेन्ट जोड्ने जुन चाहिँ सन्धि दियो, त्यसलाई 10 हुकुम भनिन्छ, त्यो प्राप्त गरेको थियो। अनि त्यसरी नै प्रवक्ता एलिजा पनि होरेब पर्वतमा 40 दिन 40 रात भोकै हिँडेर परमेश्वरको उपास गर्दै हिँड्नु भएको कुरा छ। यो लेखिएको छ पहिलो राजा पुस्तक 19 अध्यायको 8मा। अघिको थियो निर्गमन पुस्तकको 34:28मा। अनि नयाँ नियम सुसमाचार हाम्रोमा चारवटा छ, मत्ती, मार्क, लुक र जन। र मत्तीको सुसमाचारको अध्याय 4मा यीशुले जब 30 वर्ष पुग्दा जन बप्तिस्टसँग जर्डन नदीमा बप्तिस्मा लियो, त्यसपछि उहाँले आफ्नो मिसन कार्य प्रचारको सुरु गर्नुभयो। तर त्यो गर्नुभन्दा अगाडि उहाँले मरुभूमिमा गएर आत्माले उहाँलाई डोराएर मरुभूमिमा पुर्याएर 40 दिन 40 रात उपवास त्याग तपस्या गरेर यो उहाँको मिसन सुरु भएको प्रमाण छ त्यहाँ। त्यसैले पनि अवश्य हुन गएको छ कि उहाँले मानव मुक्तिको निम्ति यति ठुलो कार्य गर्न सक्षम हुनुभयो, क्रुस बोक्नुभयो, सबै दुःख शास्ति सहनुभयो, क्रुस मरण पनि खप्न सक्नुभयो। क्रुसबाट उहाँले पिता क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन भन्ने सक्नेसम्म उहाँले त्यो आँट लिएर अगाडि बढ्नुभयो। र यसमा लाग्छ कि त्याग तपस्याको, फास्टिङको, एब्स्टिनेन्सको अवश्य पनि यसमा आध्यात्मिकसँग जोडिएको कुरा बिब्लिकलमा आधारित छ भन्न सकिन्छ।
र प्रायः जस्तो बाइबलमा लामो समय बुझाउनलाई पनि 40 दिन, यो 40 प्रयोग गरेको छ है। जस्तै नोआको समयको त्यो पानी फ्लड है, त्यो पनि 40 दिन 40 रात है परेको थियो।
र यो 40 दिनलाई बिब्लिकल भाषामा सायदै लामो समय, लामो समय भनेर बुझिन्छ।
हजुर,
एक्युरेटली 40 दिन नै 40 रात भन्नमा नसकिएला, तर लामो समय,
एउटा लङ पिरियड अफ टाइम। हजुर। र विशेष हामी है अब यही अब यो लेन्टको कुरा भयो, यो नयाँ उर्वरा अब न्युनेस, र यो हुनुमा हामीले अब स्पिरिचुअल आध्यात्मिकताको कुरा गर्दाखेरि विशेष गरिकन खरानी राग बुधबारदेखि नै जाँदै जाँदै यो हामी यो फास्ट एन्ड एब्स्टिनेन्स, उपवास अनि परहेज यो सुन्नमा पाउँछौँ। ओर्दोमा पनि हाम्रो जुन चाहिँ ओर्दो छ है, त्यो हजुर क्यालेन्डरमा यही लेखेको छ उपवास अनि परहेज है।
क्यालेन्डर,
र यो विषयमा यो प्रथा चाहिँ कसरी सुरु भयो?
यसको प्रथाको बारेमा पनि बिस्तारै डेभलप हुँदै आएको देख्दछौँ। सुरु सुरुमा यसको बारेमा केही पनि लेखेको छैन, तर विश्वासीगणले यसरी प्रार्थना गर्दै जाँदा हाम्रो पूर्वजहरूले, फादर्स अफ the church भन्छौँ, अनि त्यति बेलाका विश्वासीगणले प्रार्थना गर्दै जाँदाखेरि उहाँहरूले आफैले नै यो फास्ट एन्ड एब्स्टिनेन्स गर्दै जाँदा अझै उनीहरूको सम्बन्ध परमेश्वरसित जोड प्रगाढ भएर गएको अनुभवमा यो सुरु भएको छ। अनि सुरु सुरुमा 60 दिन पनि मनाउने गर्थ्यो। 60 मनाउँदै मनाउँदै पछाडि 40 दिनमा सर्यो। अनि यो दिनहरूमा उपवास, परहेज, परहेज भन्नाले मासु नखाने विषयमा छ र मासु नखाने बारे पनि विभिन्न समयमा विभिन्न चलन हुँदै आयो। र 604 एडीमा सन् अगस्टिन र पोप ग्रेगोरीहरूको लेखहरूमा यो पूर्ण वर्णन गरिएको पाइएको छ कि लेन्टन समयमा मासु, दुध, चिज, अन्डा जस्ता अरू थोकहरू पनि बार्ने चलन त्यहाँ लेखिएको पाइएको छ। अनि यो लेन्टन सिजनको यो सुरु हुन्छ हाम्रो खरानीको बुधबारद्वारा। अनि त्यो खरानीको बुधबारमा मासु नखाने अनि फास्टिङ गर्ने चलन पनि छ।
यो खरानीको कुरामा है अब धेरै हाम्रो दर्शकवृन्द अब कतिलाई सायद अब यो खरानीको यसको मिनिङ चाहिँ के छ, मलाई मेरो जान्नमा चाहिँ पहिला सुरु राजाहरूले तपस्या गर्दाखेरि चाहिँ खरानी धसेर स्याकक्लोथ है, बोरा भनौँ न है, बोरा लाएर बसेर चाहिँ अब इभन सोलोमन किङ डेभिडले पनि है यो गरेको हामी पाउँछौँ।
हजुर मन परिवर्तनको चिन्ह स्वरूप
र हाम्रो यो क्याथोलिक चर्चमा यो खरानी चाहिँ स्पेसली यसको विषयमा भनिदिनुहोस्, कसरी बनाइन्छ?
खरानीको बुधबार जसरी अब यो चालिसा सुरु भयो र इस्टर आउनु अघिल्लो हप्तालाई हामी सेउली आइतबार भन्छौँ, अथवा बाइबलमा आधारित चाहिँ यीशुलाई जेरुसलेम मन्दिर लाँदा चाहिँ सेउली फुल आदिले स्वागत गरिएको पाउँछौँ। र त्यही प्रथा हामीले सालिमे इस्टर आउनुभन्दा अघिल्लो आइतबार मनाउने गर्छौँ र त्यो मनाएपछि हामी त्यो सेउली घर घरमा लगेर राख्छौँ। अनि त्यही गिर्जामा पनि राखेको हुन्छौँ र त्यो पवित्र सेउलीलाई डढाएर खरानी बनाइन्छ। अनि त्यो खरानीको टिका चाहिँ खरानीको बुधबार निधारमा लगाएर तिमी मानव हौ, माटोमै मिल्नेछौ, अथवा यो पश्चातापको समयमा मन परिवर्तन गर भन्दै त्यो हामी सुरु गर्ने चलन छ।
र विशेष यो सेउलीको कुरा गर्दाखेरि यो हाम्रोतिर पनि छ, सायद प्रायः सबैतिर छ होला। यो साह्रो पानी पर्दा गाडाङ गुडुङ आउँदाखेरि हाम्रो बाजे बोजूहरूले सेउली बालेर पवित्र पानीको टिका लगाइदिन्थ्यो। यो यसमा अब
वास्तवमा त्यो एउटा विश्वासको चिन्ह मात्रै हो। अनि विश्वासको चिन्हले विश्वासीहरूले जब गर्ने प्रथाहरू छ त्यसमा धेरै नै परमेश्वरको चमत्कारहरू देखिएको छ। त्यो एउटा चलन मात्रै हो, विश्वासको एउटा अनुभव, यो विटनेस।
प्रकटन र यो होइन सेउली भन्दाखेरि मलाई त्यो खुब याद आउँछ, पानी पर्यो ठुलो यो होइन, पानी रोकिन्थ्यो पनि भयो त, फेरि कुरा चाहिँ त्यहाँ छ फेरि।
हजुर
है। र र तपाईँले यो बताइदिनु भयो यो सेउलीको विशेष गरी यो उपवास र परहेज कसरी भयो।
र त्यो एउटा कुरा थप्नु पर्यो है, फास्टिङ एब्स्टिनेन्सको बारेमा हाम्रो सबै देशहरूको विशेष कन्फरेन्स हुन्छ, उहाँहरूले पनि एउटा औपचारिक ढङ्गमा केही नियमहरू बनाउने चलन छ। र यसबारे फास्ट र एब्स्टिनेन्स, उपवास र परहेजबारे भारतवर्षका विशेष कन्फरेन्स अथवा सिबिसिआईले पनि यसको केही नियमवालीहरू बनाएको छ, जसमा कि गाइडलाइन्सहरू दिएको छ, जसमा कि चालिसाको दिनहरूमा प्रत्येक दिन मिसामा भाग लिने कोसिस गर्नु, 15 मिनट गिर्जामा गएर ब्लेसेड साक्रामेन्टको अगाडि दर्शन गर्नु, 15 मिनट बाइबल पढ्नु, 15 मिनट यीशुको दुख भोगमा ध्यान चिन्तन गर्नु, क्रुसको बाटो जो गरिरहेको छौँ क्रुसको बाटो गर्नु, दिनमा एक छाक सधैँ नै बार्नु, त्यो चाहिँ अप्सनल हो तर बारेको राम्रो हो। अनि भेजिटेरियन डाइट गरेको राम्रो हो। प्रायः प्रायः हामी क्याथोलिकहरू, हामी क्रिस्चियनहरू मासु मांस नै बेसी खान्छौँ, तर त्यहाँ त्यसैले पनि होला सिबिसिआईले चाहिँ यसरी गरेको। अनि साथसाथै आफ्नो कमाइको दशांश चाहिँ गरिबहरूलाई दान दिनु भनेर लेखेको छ।
मैले के भयो यो दशांशकै विषयमा योभन्दा अगाडि दर्शकवृन्दलाई म क्रुसको बाटो भन्नुभयो तपाईँले, यो विषयमा म भन्न चाहन्छु। प्रायः जस्तो सबै नै क्याथोलिक चर्चमा जानुभयो भने यतापट्टि एउटा ठाउँमा 7वटा, अर्को ठाउँमा 7वटा नक्सा देख्नुहुन्छ। र धेरैले यसो हेर्दाखेरि अब यो चाहिँ के होला भन्दाखेरि वास्तवमा त्यो 7वटा, 7 अनि 7 14वटामा चाहिँ यीशु क्रिस्टको दुःखभोग अनि मरण, यो डल्लै यो उहाँको त्यो यात्रा जति बेला उहाँलाई पिलातुसको हजुर पिलातुसको त्यहाँ हजुर एक एक घडी हो, त्यो चाहिँ हामीले विशेष गरी 7 14वटामा पुरा पाउँछौँ।
स्टेप बाई स्टेप है, एक एक घडी
र यसलाई चाहिँ इङ्ग्लिसबाट वे अफ the cross भन्छौँ, नेपालीबाट क्रुसको बाटो भन्छौँ। र विशेष हामीले अहिले क्रुसको बाटो गर्नु भन्नुको मतलब चाहिँ यो एउटा यसको एउटा विधि नै छ, एउटा 3 प्रकारको छ, आफ्नो आफ्नो प्रकारको छ। र यो चाहिँ क्रुसको बाटो प्राय प्राय शुक्रबार सबै ठाउँमा गरिन्छ।
त्यो दिन फास्टिङ गरेर त्यो काम गर्दाखेरि हाम्रो पाप कटनी हुन्छ भन्ने हाम्रो विश्वासीहरूको ठुलो विश्वास र त्यो दिन गिर्जा भरिभराउ हुने गर्छ।
हजुर
अनि त्यो राम्रो प्रथा पनि हो। अनि आध्यात्मिकताको एउटा गतिलो भनौँ, गहिरो एउटा मिनिङ पनि छ त्यसमा।
र यो दशांशको विषयमा तपाईँले अझै स्पष्टीकरण दिन चाहनुहुन्छ? यो दशांश अब आल्म्स गिभिङ है, प्रायः सबैको, प्रायः जस्तो हाम्रो चाहिँ चालिसाको भेटी भन्ने हामीले कति उयो गर्न सक्छौँ, एउटा हाम्रो लिफा आउने गर्छ है चालिसाको भेटी।
आल्म्स गिभिङ
र दर्शकवृन्द, यसै सिलसिलामा अहिले हामीले क्रुसको बाटोको पनि कुरा गऱ्यौँ, लेन्ट कसरी सुरु भयो र यही कुरोमा एउटा बडो मिठो भजन छ हाम्रो पुरन गुरुङज्यूले लेख्नु भएको अनि हाम्रो सोनु राईले गीत गाउनुभएको र यो भजनको बोल छ हे मेरा प्रभु। र यहाँनिर हामी क्रुसको बाटोको दृश्यहरू पनि देख्न पाउँछौँ। र आउनुहोस्, यो भजनपछि हामी हाम्रो वार्तालाप जारी गर्नेछौँ। यो भजन सुनौँ।
दर्शकवृन्द, हामी फेरि यो मिठो भजनपछि यो वार्तालापलाई अगाडि राख्दै विश्व स्वामीलाई मेरो यो प्रश्न गर्न गइरहेछु। हामीले उपवास, परहेज, फास्टिङ अनि एब्सटिनेन्सको कुरा गऱ्यौँ र यसको रेलेभेन्स भनौँ, अब यही यो हाम्रो मण्डलीमा, हाम्रो संसारमा भनौँ, यो युगमा भनौँ, यसको यो चाहिँ के छ, यसको रेलेभेन्स चाहिँ के छ?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। साँच्चै नै यसलाई हामी गर्नेहरूले त गरिरहेको छौँ, कसैले सोचेर गर्छौँ होला, कसैले यो गर्नै पर्छ भनेर गर्छौँ होला।
जस्तो
तपाईँले राम्रो यो प्रश्न गर्नुभयो, मलाई अति खुसी लाग्यो। र मैले जानेको र अनुभव गरेको यथार्थमा यही भन्न चाहन्छु, रेलेभेन्सको कुरा गर्दा अथवा यसको सठिक अर्थपूर्ण ढङ्गले फास्टिङ अथवा उपवास र परहेजको कुरा गर्नुपर्दा हाम्रो अहिलेको वर्तमान सन्त पापाले यसको स्पष्टीकरण राम्रो गर्नुभएको छ उहाँको यो लेन्टन सन्देशमा।
ज्यू ज्यू ज्यू
छोटकरीमा भन्नुपर्दा उहाँले भन्नुभएको छ, प्रभुको वचनमा प्रभु यीशुलाई भेटौँ अनि उहाँसँग अरू जनहरूमा ख्रिस्टलाई भेटौँ। यसको गहिराई त एकदमै मलाई त स्पष्ट लाग्यो। अनि यो क्रममा हाम्रा ख्रिस्तीय जनहरूले ख्रिस्टमा विश्वास पक्कै गर्छौँ, नगरेको पनि होइन। यति हुँदा हुँदै पनि आफू त ठिक छौँ, म यीशुसँग छु अरे, तर के म अरूमा पनि यीशु हुनुहुन्छ, अरूलाई पनि यीशुले त्यत्तिकै माया गरेको छ, अरूलाई पनि यीशुले त्यत्तिकै मुक्ति प्रदान गरिरहेको छ भन्ने कुरामा विश्वास गर्छु के भन्ने प्रश्न उठाएर सोच्नु अनिवार्य छ जस्तो लाग्छ। त्यसले गर्दा अर्थपूर्ण ढङ्गमा अघि बढ्न सक्छौँ। तर कोही बेला चाहिँ यस्तो पनि हुन्छ, म यीशुसँग ठिक छु तर सायदै म अरूसँग सम्बन्ध जोड्न नसकौँला, अनि अन्य सबैसँग म मित्र पनि भन्नु नसकौँला, यहाँसम्म के हुनसक्छ म उहाँलाई दुश्मन पनि ठान्न सकौँला।
ज्यू,
यस्तो भयो भने हाम्रो दान धर्म दक्षिणा सबै अर्थहीन भएर जान्छ जस्तो मलाई लाग्छ।
यो चाहिँ बेकार सायद
र यसैले भन्नुपर्दाखेरि मलाई चाहिँ यसमा यो भन्न मन पर्यो, हाम्रो कलकत्ताकी मदर टेरेसा जो अस्ति सेप्टेम्बर 4 तारिक 2016मा सन्त घोषित भयो, उहाँको भनाइ मलाई पुरा मनपर्छ।
सन्त घोषित हुनुभयो 16 2017 भन्दाखेरि
उहाँले भन्नुभएको छ कि म त प्रत्येक जनामा यीशुलाई देख्छु, यसै कारण म विशेष गरी सबै जनहरू, विशेष गरी ती गरिब जनमा म यीशुलाई देख्छु र म उहाँहरूलाई सेवा गर्नु नै म यीशुलाई प्रेम गरेको हुन्छु।
हजुर
उहाँको यो अनुभव साँच्चै महान छ अनि यो सन्त पापाको भनाइसँग पनि जोडिएको जस्तो लाग्यो मलाई। र यी कुराहरू गर्दै जाँदाखेरि साँच्चै नै हामीले यो फास्टिङलाई केवल फास्टिङ मात्रै सम्झेर नसम्झेर गऱ्यौँ भने अर्थहीन हुन जान्छ। तर यसले यदि मलाई परमेश्वरप्रतिको प्रेम र परमेश्वरको प्रति प्रेम चाहिँ परिवारको सदस्यहरूमा जनसमूहसँग गर्न सकियो भने अवश्य पनि हाम्रो व्रत बसेको र यो परहेज बसेको अर्थ चाहिँ रेलेभेन्स भएर जान्छ भन्ने मलाई लाग्छ।
ज्यू हजुर, तपाईँले बडो मजाले बुझाइदिनु भयो। नत्र भने चाहिँ म फास्ट चाहिँ गरिरहेको छु पर्सनली, आफूलाई चाहिँ लाग्दैछ मैले गर्दैछु, तर मेरो पडोसीसँग चाहिँ मेरो सम्बन्ध भनौँ, मेरो अब कुनै रिलेसन छैन भने त मलाई लाग्छ सायद बाइबलमा लेखेको ढोँगी भन्दाखेरि कतै भुल नहोला जस्तो लाग्छ है।
हजुर हजुर,
र तपाईँले बडो मजाको कुरा गर्नुभयो, to see Christ in others. अब हाम्रो
यीशुले पनि त त्यही भन्नुभएको छ, के अरे परमेश्वरलाई सम्पूर्ण तनले मनले धनले प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। सायद त्यो एकदमै सठिक धर्ममा अर्थमा बुझिन सकियो भने साह्रै फलदायक हुन्छ जस्तो लाग्छ मलाई।
र मेरो छिमेकी को हो भन्ने प्रश्न गर्दाखेरि उहाँले फेरि यो Parable of the Good Samaritan, भलो सामरीको दृष्टान्तले बुझाइदिएको छ कि मेरो छिमेकी चाहिँ को हो। यो बडो मजाको कुरो ल्याउँदा ल्याउँदै ल्याएर ठिकै यसलाई समावेश गर्दै विश्व स्वामी तपाईँले अब हाम्रो यो हामी दर्शकवृन्द अनि क्याथोलिक समूह अनि सबैलाई 2017 को चालिसाको सन्देश, तपाईँको सन्देश के दिन चाहनुहुन्छ?
म विशेष मेरा आफ्ना प्रिय ख्रिस्ती मण्डली विश्वासीगण, तपाईँहरू जहीँ कहीँ पनि हुनुहुन्छ अनि हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई यो चालिसाको पवित्र समयमा यात्रा गर्दै जाँदा म त यही भन्छु, अघि हामीले तपाईँहरूसँग बाँटेको त्यो सत्यता, ईश्वरलाई भेटौँ अनि ईश्वरलाई भेटेर त्यही ईश्वरलाई एक अर्कामा अनुभव गरौँ। यसैले म त भन्छु, जोड्न चाहन्छु कि खानेकुरो मात्रै बारेर ढुक्क नबसौँ, तर हामी नरिसाउने व्रत गरौँ, प्रेम गर्ने धर्म गरौँ।
जुन चाहिँ अब
यही नै म भन्न चाहन्छु।
तपाईँले बडो मजाको कुरो भन्नुभयो। खाना नखानु त बरु सजिलै छ।
हजुर।
खाना मेरो पर्सनली मैले पनि अनुभव गरेको कुरा भन्नु भने खाना नखानु, मासु नखानु, हाउ पनि नगर्नु, त्यो त त्यो बाट वञ्चित हुन सकिन्छ। किन मेरो माइन्डमा मैले सोच्छु म मासु खान्न, तर यो अब रिसाउँदिनँ, यो चाहिँ साँच्ची नै साह्रै हो र यसलाई कायम राख्ने हामी प्रयत्न गरौँ। र दर्शकवृन्द, यो चालिसामा हामीले धेरै नगरे तापनि हामीले मदर टेरेसाले भन्नुभएको जस्तो let us do small things in a big way. We may not be able to do big things. हामी ठुलो कुरो गर्न सक्दैनौँ, ठुलो कुरो गर्न बोलाएको पनि होइनौँ, तर सानो पाराले यो हजुर ठुलो प्रेम यो चालिसालाई मनाउने प्रयास गरौँ।
ठुलो
अनि विशेष हामी म भन्ने पनि गर्छु, तपाईँ पनि सायद मसँग यो कुरोमा सहमत हुनुहुन्छ होला कि हामी चालिसासम्म मात्रै यो भलो हुने कुरोलाई सीमित नराखौँ, जुन चाहिँ पोपले पनि भन्नुभएछ है।
ठिकै हो, एकदमै ठिक हो।
र अस्ति मैले पढ्दै थिएँ, यो चालिसासम्म, यो 40 दिनले चाहिँ बानी गराउनु अरे, त्यस पश्चात चाहिँ यो बानीलाई औपचारिक ढङ्गमा you practice it. र म पनि विश्व स्वामीले भन्नु हुँदा हुँदै पनि मेरो पनि सानो सन्देश दिइहालेँ है। र let us यो चालिसासम्म मात्रै सीमित नराखेर यसलाई अगाडि राख्ने प्रयास गरौँ।
एकदम राम्रो कुरा।
र विश्व स्वामी तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँगको यो वार्तालापले साँच्चै नै हामीलाई पनि स्पिरिचुअली लिफ्ट गर्छ। सायद दर्शकवृन्द सबैलाई नै यो कुरोले स्पिरिचुअल अपलिफ्टमेन्ट दिन्छ भन्ने आशा राख्दछु। र आजको यो वाद विवादलाई यहीँ समाप्त गर्दछौँ। प्रिय दर्शकवृन्द, तपाईँको क्रिया प्रतिक्रिया हामीले पाउँदैछौँ अनि हामी खुसी छौँ कि तपाईँले हाम्रो प्रोग्राम हेरेर जहीँबाट भए पनि हामीलाई तपाईँको सुझाव अनि तपाईँको स्याबासी कम्प्लिमेन्ट्स दिनुभएको छ। यसको लागि तपाईँहरूप्रति हामी धन्यवादी छौँ। र पनि फेरि भन्छु, हाम्रो इमेल आइडी छ darjeelingdivyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र आजको लागि बिदा चाहन्छौँ। शुभरात्रि।